आउनुपर्छ भनेर हामीले हाम्रा मागको रूपमा अगाडि सारिरहेका छौँ।
गोठकोटमा सेवा किन पुर्याउँदैन? किसानहरूलाई बैंक ऋण किन दिँदैन? क्षतिपूर्ति किन दिँदैन?
किसानहरूको चाहिँ नि गाई भैँसीमा देखिएको एउटा गम्भीर किसिमको रोग छ।
यसको प्रभाव भनेको 76 जिल्लामा रोग फैलियो। भ्याक्सिन कुन दिने भने पनि यो सरकारलाई थाहा छैन। अब गोट एक्स भन्ने भ्याक्सिन दिने रे, कुन गोटलाई दिने हो कि गाईलाई दिने हो, यो कुरा प्राविधिक कुरा हो। तर पनि कुन भ्याक्सिन ल्याउने भन्ने कुरामा सरकार आजसम्म पनि स्पष्ट छैन। त्यसो भएको हुनाले यो कुरा राजधानीलाई दुख्यो, देशलाई दुख्दा राजधानी काठमाडौँलाई पनि दुख्यो, सांस्कृतिक सहरलाई पनि दुख्यो। त्यसैले गर्दा उहाँहरू झ्याली पिट्न आउनुभएको छ। यो झ्याली बजाएपछि, यो धिमे बजाएपछि सिंहदरबार बिउजन्छ कि नेपालभरिकै 753 स्थानीय तहहरू पनि बिउजन्छन् कि सातवटै प्रदेशले पनि सुनिरहेका छैनन्। यो 2 वर्षसम्म भ्याक्सिन दिनु पर्दैन। मैले सुन्दैछु जम्मा एक कप चिया बराबर मात्रै भ्याक्सिनका लागि पैसा लाग्छ। राज्यले भ्याक्सिन किनेर किन ल्याउँदैन? गोठकोटमा सेवा किन पुर्याउँदैन? किसानहरूलाई बैंक ऋण किन दिँदैन? क्षतिपूर्ति किन दिँदैन? यो कुरा राजधानीलाई दुख्यो र राजधानीको नेपाल कम्युनिस्ट पार्टी एमाले यो काठमाडौँ महानगरपालिका कमिटीले सडकमा आयो। सडकमा आउँदा तपाईँले जे सोधिरहनु भएको छ नि, यो त सिंहदरबारलाई सोध्नुपर्ने कुरा हो, यो त 7 प्रदेशलाई सोध्नुपर्ने कुरा हो, स्थानीय तहहरूलाई पनि सोध्नुपर्ने कुरा हो। स्थानीय तहमा भ्याक्सिन लाउन सक्ने गरी रकम प्रबन्ध हुन सक्छ, यसका लागि केन्द्रीय व्यवस्थापन किन नगरेको, यो कुरा प्रचण्ड सरकारलाई सोध्नुपर्छ। प्रचण्ड सरकार जनताको सरकार होइन रहेछ। त्यसैले गर्दा किसानहरू ओर्ले अब काठमाडौँको सडकमा किसान समस्याको समाधान नभइकन चुप बस्दैनन् र फर्कँदैनन् भन्ने मलाई लाग्छ।
यो हाम्रो आन्दोलन आज माइतीघर मण्डलामा हामी उपस्थित हुनुको कारण चाहिँ अहिले लम्पी स्किन रोग भन्ने चाहिँ एकदम धेरै किसानहरूको चाहिँ नि गाई भैँसीमा देखिएको एउटा गम्भीर किसिमको रोग छ। त्यसरी किसानहरूका चाहिँ गाई बस्तुहरू धेरै मात्रामा चाहिँ क्षति भएको छ। त्यसको लागि सरकारले ध्यान आकर्षण गरोस्, सरकारले किसानप्रतिको चाहिँ दायित्व निभाओस् भन्ने हाम्रो यो आन्दोलन हो।
सरकारले किसानको मुद्दालाई सम्बोधन गर्दैन भने यो सङ्घर्षलाई हामी आज एउटा प्रतीकात्मक रूपमा गरेका छौँ र ठुला ठुला सङ्घर्ष पनि प्रत्येक सदरमुकाम पनि गर्ने गरी हामी अगाडि बढ्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउँछौँ।
मैले अलिकति थप्न चाहेँ, जस्तो यो रोगलाई निदान गर्नका लागि स्थानीय सरकारको पनि त्यत्तिकै भूमिका छ। तपाईँका सरकारहरू स्थानीय तहमा छन्, यो आवाज संसदमा पनि उठाउनु पर्ने, तपाईँकै पार्टीले संसदमा अवरोध जारी राखेको छ, त्यसले गर्दा 22 गते पुनः बस्नेछ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
तपाईँले ठिकै भन्नुभयो, बुढा नीलकण्ठमा हाम्रो सरकार स्थानीय सरकार छ र बुढा नीलकण्ठले मैले हिजो सोधेको थिएँ त्यहाँको मेयरलाई मिठाराम अधिकारीलाई, 16,000 पशुहरूलाई हामीले भ्याक्सिन दिउँ र उपचारको व्यवस्था गरेका छौँ र जहाँ हाम्रा सरकारहरू छन् र मैले तोखामा नि सोधेको थिएँ, हाम्रो त्यहाँ मेयर साहब हुनुहुन्छ, त्यहाँ पनि के भन्दै हुनुहुन्थ्यो भने हामीले चाहिँ पशु उपचारको व्यवस्था गरेका छौँ र जीवन बिमाको सन्दर्भमा पनि बिमालाई अनुदान दिने व्यवस्था पनि गरेका छौँ। जहाँ नेकपा एमालेका सरकारहरूले जितेका छन् त्यसमा किसान मैत्री कामको सुरुवात पनि भएको छ। र आजै म के भन्छु भने सङ्घीय सरकार, प्रदेश र स्थानीय तह जोसुकैका हुन्, किसानको मतले जितेको र किसानी अर्थतन्त्र नेपालको भएको हुनाले सबैले आफ्नो बजेटको अनुसन्धानको लागि र बिमाको लागि र उपचारको लागि र सब्सिडीको लागि चाहिँ बजेट व्यवस्थापन गरेर कृषि अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। यो किन जरुरी छ भने अहिले भारतले तपाईँले सुन्नुभएको छ चामल आपूर्ति गर्ने कुरा चाहिँ बन्द गरेको छ। यसरी क्रमशः धेरै चिजहरूको चाहिँ बन्द गर्दैछ। त्यसै गर्दा आज नेपाली किसान र हाम्रो जस्तो पार्टी नेकपा एमाले कृषिमा आत्मनिर्भर बनाउनको लागि मुलुकलाई खेतीयोग्य बनाउन र सब्सिडीको व्यवस्था गरेर आम किसान मात्रै होइन युवाहरू पनि कृषि पेसामा लाग्ने गरी वातावरण तयार गर्नुपर्छ। यो नीतिको आधार आउनुपर्छ र सबै स्थानीय तहको सरकारलाई पनि किसान मैत्री नीति बनाउनको साथसाथै अहिलेको जुन महामारी छ त्यसको रोकथाम र उपचार गर्न, त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ म स्थानीय सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
र उहाँले हामीले भन्नु खोजेको लम्पी स्किन रोगको रोकथामका लागि सरकारले प्रभावकारी पाइला चालोस् र त्यसबाट प्रभावित किसानहरूलाई राज्यले क्षतिपूर्ति दियोस्, ताकि किसानहरू भोलि फेरि अहिले यहाँ अरू सडकमा आए जस्तै उहाँहरू सडकमा आउनु नपरोस्, उहाँहरूको गृहस्थी चल्ने गरिकन, उहाँको सानो सानो व्यवसाय चल्ने गरिकन राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस् भनेर ध्यानाकर्षण गराउन मात्र आएका हौँ।
पशुवस्तुको मृत्यु भइसकेको छ। ती किसानहरूलाई अविलम्ब बिमाको भुक्तानी गर्नु पर्यो। अविलम्ब बिमाको भुक्तानी भइरहेको छैन, बिमाको भुक्तानी गर्नु पर्यो, किसानलाई पुनर्स्थापना गर्नु पर्यो, क्षतिपूर्ति दिनु पर्यो, राहत दिनु पर्यो। हाम्रो अनुरोध यो हो। यसको अतिरिक्त तपाईँहरूका बिचमा मैले निवेदन गर्नुपर्ने अर्को पनि एउटा विषय छ, त्यो भनेको कालीमाटी बजारका सन्दर्भमा। कालीमाटी बजार 2065 सालमा सम्झौता गरेर जो व्यापारी र व्यवसायीहरूले सञ्चालन गरिरहनु भएको थियो, त्यो सम्झौताको म्याद सकिएपछि, असार मसान्तमा म्याद सकिएपछि सरकारले त्यहाँको तरकारी फलफुल विकास समितिले सिम्पली म्याद थप्ने र नवीकरण गर्ने काम मात्रै गरेको छ। हाम्रो माग त्यहाँको त्यो बजार राज्यले सञ्चालन गर्ने बजार हो, राज्यको स्वामित्वमा रहेको बजार हो। त्यसो भएको हुनाले आम नागरिकले, आम व्यवसायीले, व्यापारीले त्यहाँ प्रतिस्पर्धा गरेर आफ्ना स्टलहरू व्यापार र व्यवसाय गर्न पाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले भनेका छौँ, यो निर्णय खारिज गरेर, म्याद थप गर्ने यो निर्णय खारिज गरेर प्रतिस्पर्धामा लैजाऊ, प्रतिस्पर्धामा लैजाऊ भनेर हामीले निवेदन गरिरहेका छौँ। सँगसँगै यो कालीमाटी बजारमा रहेका उपलब्ध रहेका सटरहरू, कबलहरू मध्ये 50% किसानको हातमा, किसानको स्वामित्वमा हस्तान्तरण गर, किसानले पाउन पर्छ भनेर हामीले हाम्रा मागको रूपमा अगाडि सारिरहेका छौँ। त्यसै गरी कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको व्यवस्थापन समितिमा किसानका प्रतिनिधिहरू, राष्ट्रिय किसान सञ्जालका प्रतिनिधिहरू 50% हुनपर्छ भनेर हामीले निवेदन गरिरहेका छौँ। हामीले माग अगाडि सारिरहेका छौँ। यसका अतिरिक्त पनि देशव्यापी रूपमा मलको असहज स्थिति भइरहेको छ। त्यो मलको सहज स्थिति स्थापना गर्नका लागि, आपत्ति श्रृङ्खला मिलाउनका लागि हामी जोरदार माग गर्दछौँ। आज हामीले साङ्केतिक रूपमा यहाँ धरना दिएका छौँ। साङ्केतिक रूपमा हामी चाहिँ ज्ञापन पत्र प्रस्तुत गर्दैछौँ। राष्ट्रिय किसान सञ्जाल समेत अखिल नेपाल किसान महासङ्घका तर्फबाट हामीले देशव्यापी रूपमा चक्काजाम गर्ने कार्यक्रम, धरना गर्ने कार्यक्रम, विभिन्न तहमा ज्ञापन पत्र प्रस्तुत गर्ने काम हामीले सम्पन्न गरिसकेका छौँ। अब हामी सडकमा ओर्लेका छौँ। अब हामी सडकमा ओर्लेका छौँ। त्यसो भएको हुनाले समयमै यो लम्पी स्किन रोगको महामारीलाई नियन्त्रण गरियोस्, किसानलाई राहत, क्षतिपूर्ति र पुनर्स्थापना गरियोस्, समेत किसानका तमाम मागहरू पुरा गर्न हामी जोरदार माग गर्न चाहन्छौँ। अन्यथा आन्दोलनको आधी बेरी हामी उठाउनेछौँ। त्यो कुराको निवेदन गर्दै यहाँहरू सबैमा धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
तर्फबाट ऐक्यबद्धता छ। सबैलाई म लाल सलाम व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। दक्षिण अफ्रिकादेखि फैलिएको लम्पी स्किन रोग जब सुन्दर हरैचा मोरङमा देखा पर्यो 77 सालमा, त्योभन्दा पछाडिका सरकारहरूले आजसम्म पनि सुन्दै सुनेनन्, सुन्दै सुनेनन्। त्यसको प्रभाव भनेको 76 जिल्लामा रोग फैलियो। 49 लाख भन्दा बढी गाईबस्तुहरू मरे। त्यसै गरी 5 अर्बभन्दा बढीको क्षति भइसकेको छ। 8 अर्बको क्षति हुने कुरा विश्लेषकहरूले भनिरहेका छन्। यो बेलामा पनि नेपालका सरकारहरूले सुनिरहेका छैनन्। त्यसैले हामीलाई सिँगै देशदेखि दुखिरहेको बखत, सिँगै यो देशका सबै पशु वस्तुहरूले कसरी सहिरहेका होलान्, तिनीहरूको पनि आत्मा छ, कसरी सहिरहेका होलान्। यस्तो बेलामा देश सिँगै दुख्यो, देश मात्रै होइन दक्षिण एसिया पनि दुख्यो। त्यो दुखिरहेको बखतमा नेपालको सांस्कृतिक सहर राजधानी काठमाडौँलाई दुख्यो। हामी यो कुरा जनताको बिचमा भन्न चाहन्छौँ। मभन्दा अगाडिका साथीहरूले भनिसक्नु भएको छ, हामी राज्यलाई तत्कालभन्दा तत्काल महामारीको रूपमा घोषणा गर भन्न जोड दिन चाहन्छौँ। बिमा गरेका किसानहरूको बिमा भुक्तानी देऊ भन्न चाहन्छौँ। त्यसै गरी कृषि ऋण प्रदान गर, सहुलियत दरमा कृषि ऋण प्रदान गर भन्न चाहन्छौँ। साथसाथै कोट कोटमा गएर सरकार कोट कोटमा गएर पशु वस्तुका लागि सेवा प्रदान गर भन्न चाहन्छौँ। यसका लागि तीनवटा सरकार होइन, तीनवटा सरकारहरू नै कुम्भकर्ण जस्तो गरी सुतिरहेको जनताले महसुस गरिरहेको छ, राजधानीले महसुस गरिरहेको छ। हो कि होइन किसान दाजुभाइहरू, तपाईँहरूलाई म सोध्न चाहन्छु, महिलाहरूलाई सोध्न चाहन्छु, उत्पीडितहरूलाई सोध्न चाहन्छु, मजदुरहरूलाई सोध्न चाहन्छु, भूमि नभएका व्यक्तिहरूलाई, भूमि विहीनहरूलाई पनि सोध्न चाहन्छु। साँच्चै दुःखको सागरमा नेपाल डुब्नु पर्ने अवस्था बनेको छ। अब यस्तो कहिले नहोस् भन्नको लागि यो मुलुकमा सुशासन आवश्यकता छ। भ्रष्टाचार जताततै छ। मैले त सुनिरहेको छु, ल्याउनै पर्ने सुई भ्याक्सिन किनेको हो कि गोट याक्स भनेको यही प्राविधिक रूपले आवश्यक हो कि होइन भन्ने कुरा पनि प्राविधिकहरूले सोच्नुपर्ने आवश्यकता छ, बहस गर्नुपर्ने आवश्यकता छ। यो अपिल गर्न चाहन्छु। पार्टीको तर्फबाट हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट राजनैतिक नेता केपी शर्मा ओलीको नेतृत्वको सरकार नेतृत्वले पार्टीले हामी जनताका घर घरमा पुग्न खोजिरहेका छौँ। कोट कोटमा गएर हाम्रा किसान दाजुभाइहरूलाई मद्दत गर्नका लागि र कार्यकर्ता परिचालित हुनको लागि पनि म अपिल गर्न चाहन्छु। संसदमा पनि यो कुरा उठिरहेको छ नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट। सडकमा पनि हामी यो कुरा उठाउन चाहन्छौँ। कुरा मात्रै होइन, काम चाहन्छौँ। यसका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार आवश्यकता रहेछ भनेर मानिसहरूले भन्न सुरु गरेका छन्। किनभने यस्तै गरी भुइँचालो आएको थियो 72 सालमा, त्यसपछि बनेको सरकारले गरेको प्रबन्ध आज कोरोनाको बेला केपी शर्मा ओलीको नेतृत्वले गरेको प्रबन्ध र आजको बिचमा मानिसहरू बाँचिरहेका छन् हो कि होइन, म तपाईँलाई सोध्न चाहन्छु। हो भने यो सरकारले सुनोस्, यो सरकारले चाँडैभन्दा चाँडै निर्णय गरोस्, किसान हितका लागि कामहरू गरोस्। यही कुराको म अपिल गर्दै अब राजधानीलाई, नेपाल दुख्दा राजधानी काठमाडौँलाई दुख्यो, सांस्कृतिक सहरलाई दुख्यो, त्यसका लागि धिमे लिएर आउने साथीहरूलाई, त्यसका लागि झ्याली लिएर आउने साथीहरूलाई म एकचोटि फेरि शिर निहुराएर अभिवादन गर्न चाहन्छु। तपाईँहरूको धिमे कस्तो बज्छ? म धिमेका साथीहरू कस्तो बज्छ? या तपाईँले बजाएको बाजाबाट सिंहदरबारमा नसुन्नेहरूलाई सुनाउनु पर्छ, हुन्छ कि हुँदैन? झ्याली ठोकिदिनुहोस् त एकचोटि। कान कानमा पनि सत्तामा बस्नेहरूले कान नसुन्ने, मस्तिष्कले काम नगर्ने, जनताको जनमुखी नहुने अवस्थालाई हामी व्यङ्ग मात्रै होइन, परिस्थिति पर्यो भने सडक र सदनले के आवश्यकता भन्छ जनताले, सोही ढङ्गले मुलुक अगाडि बढ्नु छ। यही कुरा तपाईँहरूको बिचमा भनेर अपिल गर्न चाहन्छु। हामी ज्ञापन पत्र दिन गइरहेका छौँ। सिंहदरबारसँग हामीले सम्पर्क गरिरहेका छौँ। सिंहदरबारले ज्ञापन पत्र बुझ्नको लागि ढोकासम्म आओस् भन्न चाहन्छौँ, तर प्रहरीहरू भनिरहेका छन् सिडिओ कार्यालयभन्दा उता नजानुहोस् है भनेर। हामी सिडिओ कार्यालय होइन, हामी सिंहदरबार जान चाहन्छौँ। सिंहदरबारमा हामी जनताको आवाज पुर्याउन चाहन्छौँ। यदि सरकारले त्यो चाहेन आएन भने यो कुरा तन्त्र तपाईँहरूकै बिचमा हामीले बुझाएका छौँ। सिडिओ कार्यालयमा दर्ता गर्ने काम गर्छौँ। त्यसपछि होइन हामी जाँदा जाँदै यो जुलुसलाई जनतालाई स्वागत गर्नका लागि सिंहदरबार तयार भएछ भने वार्ता छलफल पनि गरौँला। त्यसो गरे कसो होला? यति भनेर म आफ्नो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।